सिराहाको गोलबजार नगरपालिका 13 दुर्गापुरका 3 जना महिलालाई छिमेकीले मरणासन्न हुने गरी कुटपिट गरेका छन्। उनीहरूलाई नुहाएको तस्बिर इन्टरनेटमा राखेको भन्दै गाउँकै मोहम्मद आलम मिया, जाहिर मिया र उनका छोरा कमिलले बाँसको हरियो लट्ठीले स्थानीय सन्जिला खातुन, मकिला खातुन र खैरुल खातुनलाई मरणासन्न हुने गरी कुटपिट गरेका हुन्। कुटाइबाट मकिनाको शरीरको विभिन्न भागमा ठूला ठूला नीलडाम लागेको छ। उनीहरूको शरीरको माथिल्लो भाग तल खुट्टादेखि गर्दनसम्म ठूल्ठूला नीलडाम बस्ने गरी सार्वजनिक ठाउँमा कुटपिट भएको हो। खैरुलको पनि शरीरका विभिन्न भागमा गहिरो चोट लागेको छ। उनीहरू दुवैजनाको गोलबजार 4 स्थित आकाशघण्टा पोलिक्लिनिकमा उपचार भइरहेको छ। क्लिनिकका डाक्टर दिपेन्द्र यादवले मकिनाको शरीरको सबै भागमा गम्भीर चोट लागेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, उहाँहरूको शरीरको कुनै ठाउँ नै बाँकी छैन, गहिरो चोट पर्ने गरी कुटपिट भएको छ। शारीरिक रूपले पनि बलियो भएकाले महिलाहरू बचेका हुन्। घरमै नुहाइरहेका बेला 12-15 दिन पहिला छिमेकी सन्जिला खातुनले मकिला र फैजुल खातुनको मोबाइलले फोटो खिचेर इमोमा हालेको मकिनाले बताउनुभयो। मकिनाले भन्नुभयो, म घरकै चापाकलमा नुहाइरहेकी थिएँ। त्यही बेला फैरुल पनि आएर नुहाउन थाली। हामी दुवैजना नुहाएको ठाउँमा सन्जिला पनि नुहाइन आई। त्यही बेला उनले मोबाइल चलाइरहेकी थिए। मैले हामी नुहाइरहेका छौँ, फोटो नखिच भनेको थिएँ। उनले पनि खिच्दिन भनेपछि फोटो खिचेकी रहेछ। त्यही फोटो इमोमा लगाएछ। त्यही फोटो गाउँलेले इन्टरनेटमा देखेपछि सन्जिला र खैरुललाई 20 गते बिहान जाहिर मियाले आफ्नै घरमा थुनेर छोरा कमिललाई कुटपिट गर्न लगाएको स्थानीय साजिदा खातुनले बताउनुभयो। त्यही दिन बेलुका छलफल गर्नु छ भन्दै मकिनालाई पनि बोलाएर आलम र जाहिरले मरणासन्न हुने गरी कुटपिट गरेको साजिदाले बताउनुभयो। जाहिर मियाले उहाँहरूको साथमा रहेको मोबाइल खोसेर 2 दिनसम्म नियन्त्रणमा राखेको पनि साजिदाले बताउनुभयो। मियाले उनीहरूको मोबाइलमा रहेका सम्पूर्ण नम्बरहरू र फोटोहरू डिलिट गरेर 2 दिनपछि मोबाइल फिर्ता दिनुभएको थियो। कुटपिटपछि पनि घटना बाहिर लगे यो भन्दा पनि कडा सजाय दिने धम्की उहाँहरूले दिएको पीडितले बताएका छन्। गाउँमै मिलाउने भनेर 3 दिनसम्म गाउँमै राखे पनि पीडितको बोली कसैले नसुनेको मकिनाको दुखेसो छ। उहाँले भन्नुभयो, सबै गाउँले मिल्नुपर्छ भने तर कसैले पनि सहयोग गरेन। कसैले म यहाँ उपचार गराउन आएको हुँ, प्रहरीलाई खबर गरेको छु। आलम र जाहिरको दबावका कारण फैजुल खातुन र सन्जिदा खातुन उपचारका लागि समेत गाउँ बाहिर जान नसकेको बुझिन्छ। उनीहरूलाई गाउँ बाहिर गएर खबर पठाए यो भन्दा पनि ठूलो सजाय दिने भन्दै बाहिर जान दिएको छैनन्। उनीहरू अझै पनि गाउँमै सामान्य उपचार गराएर बसिरहेका छन्। प्रहरीले घटनाबारे आफूहरूलाई ढिलो गरी जानकारी भएको बताएको छ। इलाका प्रहरी कार्यालय गोलबजारले घटनाको विषयमा आफूहरूले अनुसन्धान गरिरहेको पनि बताएको छ। यसरी नुहाइरहेको फोटो इन्टरनेटमा हालेको भन्दै मरणासन्न हुने गरी 3 महिलालाई कुटेको घटनाको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको ताजा ताजा भिडियोहरू हेर्नलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। सिराहाको गोलबजार नगरपालिका 13 दुर्गापुरका 3 जना महिलालाई छिमेकीले मरणासन्न हुने गरी कुटपिट गरेका छन्। उनीहरूलाई नुहाएको तस्बिर इन्टरनेटमा राखेको भन्दै गाउँकै मोहम्मद आलम मिया, जाहिर मिया र उनका छोरा कमिलले बाँसको हरियो लट्ठीले स्थानीय सन्जिला खातुन, मकिला खातुन र खैरुल खातुनलाई मरणासन्न हुने गरी कुटपिट गरेका हुन्। कुटाइबाट मकिनाको शरीरको विभिन्न भागमा ठूला ठूला नीलडाम लागेको छ। उनीहरूको शरीरको माथिल्लो भाग तल खुट्टादेखि गर्दनसम्म ठूल्ठूला नीलडाम बस्ने गरी सार्वजनिक ठाउँमा कुटपिट भएको हो। खैरुलको पनि शरीरका विभिन्न भागमा गहिरो चोट लागेको छ। उनीहरू दुवैजनाको गोलबजार 4 स्थित आकाशघण्टा पोलिक्लिनिकमा उपचार भइरहेको छ। क्लिनिकका डाक्टर दिपेन्द्र यादवले मकिनाको शरीरको सबै भागमा गम्भीर चोट लागेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, उहाँहरूको शरीरको कुनै ठाउँ नै बाँकी छैन, गहिरो चोट पर्ने गरी कुटपिट भएको छ। शारीरिक रूपले पनि बलियो भएकाले महिलाहरू बचेका हुन्। घरमै नुहाइरहेका बेला 12-15 दिन पहिला छिमेकी सन्जिला खातुनले मकिला र फैजुल खातुनको मोबाइलले फोटो खिचेर इमोमा हालेको मकिनाले बताउनुभयो। मकिनाले भन्नुभयो, म घरकै चापाकलमा नुहाइरहेकी थिएँ। त्यही बेला फैरुल पनि आएर नुहाउन थाली। हामी दुवैजना नुहाएको ठाउँमा सन्जिला पनि नुहाइन आई। त्यही बेला उनले मोबाइल चलाइरहेकी थिए। मैले हामी नुहाइरहेका छौँ, फोटो नखिच भनेको थिएँ। उनले पनि खिच्दिन भनेपछि फोटो खिचेकी रहेछ। त्यही फोटो इमोमा लगाइछे। त्यही फोटो गाउँलेले इन्टरनेटमा देखेपछि सन्जिला र खैरुललाई 20 गते बिहान जाहिर मियाले आफ्नै घरमा थुनेर छोरा कमिललाई कुटपिट गर्न लगाएको स्थानीय साजिदा खातुनले बताउनुभयो। त्यही दिन बेलुका छलफल गर्नु छ भन्दै मकिनालाई पनि बोलाएर आलम र जाहिरले मरणासन्न हुने गरी कुटपिट गरेको साजिदा।